डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनालाई सुरुवातदेखि अन्त्यसम्मै दबावमा राख्दै स्पेन फिफा विश्वकपको च्याम्पियन बन्यो। स्पेन च्याम्पियन बनिरहँदा उसले अपनाएको बलियो रणनीति के हो?
अवश्य पनि मेनुकाजी, स्पेनले फाइनल खेलमा साबिक विजेता अर्जेन्टिना विरुद्ध जुन किसिमको खेल पस्किएको थियो सायदै कसैले अनुमान गरेका थिए यो फाइनल यस किसिमले एकतर्फी रहनेछ भनेर। किनभने स्पेनको कुरा गर्ने भए यस विश्वकपमा मात्र एक गोल खाएको टोली, डिफेन्सिभली निकै नै बलियो रहेको टोली थियो भने अर्जेन्टिनाले गोल गर्न कुनै पनि टोली विरुद्ध गोल गर्न राम्रो क्षमता राख्ने टोली केप भर्डीसँग हामीले देख्न सक्यौँ, इजिप्टसँग देख्न सक्यौँ, स्विजरल्यान्डसँग देख्न सक्यौँ, इङ्ल्यान्डसँग पनि त्यस किसिमको खेल रह्यो। अर्जेन्टिनाले लगातार अट्याकमाथि अट्याक गरेर विपक्षीको जुन डिफेन्सलाई चिर्ने गर्थ्यो, तर स्पेन विरुद्ध भने अर्जेन्टिना असफल रह्यो। स्पेनले कहाँ अलिकति राम्रो रणनीति अपनायो भने यो विश्वकपमा गोल्डन बल जितेका पूर्व ब्यालोन डोर विजेता रोद्रीलाई स्पेनले अर्केस्ट्रेटरको रूपमा प्रयोग गर्यो। मिडफिल्डमा जुन सेन्ट्रल मिडफिल्डरको रोल हुने गर्छ, रोद्रीलाई त्यो डिफेन्सिभ मिडफिल्डरको वा भनौँ सेन्ट्रल मिडफिल्डरको रोलमा राखेर खेलको टेम्पो कन्ट्रोल गर्ने काम स्पेनले गर्यो भने पछाडिबाट एमरिक लापोर्त र पाउ कुबार्सी जस्ता डिफेन्डरहरूले उसलाई साथ गर्दाखेरि अर्जेन्टिनाको अट्याक कहीँ कतै पनि चल्न पाएन र हामीले देख्न सक्यौँ लियोनल मेसी निरीह बनेका थिए। लियोनल मेसीको कुरा गर्न सक्छौँ, लियोनार्दो पारादेसको कुरा गर्न सक्छौँ, एन्जो फर्नान्डेसको कुरा गर्न सक्छौँ। यी खेलाडीहरूलाई स्पेनको जुन डिफेन्सिभ र मिडफिल्ड लाइनले निरीह पारेर राखेको थियो भने फुलब्याक पाउ कुबार्सी र पेद्रो पोरोहरू काहीँ न कतै हाइलाइन चढेर आफ्नो अट्याकलाई सहायता दिइरहेका थिए भने त्यो हुँदै गर्दाखेरि मिकेल ओर्जेबाल फल्स नाइनको पोजिसनमा खेलेर डिप डाउन झरेर आफ्ना विङ्गरहरूलाई स्पेस बनाइरहेका थिए र त्यस कारणले स्पेनले गोल गर्न सफल रह्यो। र फेरान टोरेसको जुन गोल आयो त्यो पनि यही रणनीतिबाट आएको थियो, किनभने सेन्ट्रल एरियाबाट बल सुरु गरेर विङमा लगेर त्यहाँबाट क्रस आएर फेरान टोरेसले फिनिस गरेका थिए। स्पेनले अर्जेन्टिनाको यो विश्वकप भरिको जुन किसिमको खेल रह्यो त्यसमा के के कमजोरी रह्यो भन्ने कुरा केलाएर स्पेनले त्यसलाई प्रहार गरेर जित निकाल्न सफल रह्यो।
अब खेल समर्थकहरू यति बेला भनिरहेका छन् विश्वकपको फाइनल खेल फाइनल जस्तो भएन, अर्जेन्टिनाले राम्रो खेल्न सकेन, सोचे अनुरूपको खेल्न सकेन भनिरहेका छन्। यस्तो किन भयो?
मेनुकाजी, विश्वकप फाइनल भनेपछि 4 वर्षमा एकपटक आउने खेल, एकपटक आउने प्रतियोगिता, कोही पनि समर्थकले वा भनौँ कोही पनि विश्वकप फाइनल हेर्न बस्नुहुने फुटबल प्रेमी वा भनौँ सामान्य मान्छेले पनि त्यो एउटा रोमाञ्चकता चाहनुहुन्छ वा भनौँ विश्वकप फाइनल भएपछि गोलको वर्षा होस्, त्यो दुवै टिमले उत्कृष्ट प्रदर्शन गरून्, सर्टमाथि सर्ट आउन् वा सेभमाथि सेभ आउन्, उत्कृष्ट मुभमेन्टहरू होस् भन्ने अपेक्षा सबैको हुन्छ। हामीले पछिल्लो विश्वकपमा देख्यौँ, 2022 विश्वकपमा अर्जेन्टिनाले 2-0 जितिरहेको बेला फ्रान्सले उत्कृष्ट कमब्याक गर्दै 3-3 लगेर खेललाई पेनाल्टीमा लगेर पराजित हुन पुग्यो। त्यो बेग्लै कुरा रह्यो, तर विश्वकपको त्यो रोमाञ्चकतालाई कायम राखेको थियो। 2018 को विश्वकपको हामी कुरा गर्न सक्छौँ, फ्रान्स विरुद्ध क्रोएसिया। क्रोएसियालाई धेरैले सहजै हार्ने टोलीको रूपमा अनुमान गरेका थिए, तर पनि क्रोएसियाले त्यो खेलमा एक समयमा 1-1 को बराबरमा रोकेको थियो फ्रान्सलाई, अन्त्यमा 4-2 हार्न पुग्यो। 2014 को विश्वकप कुरा गर्न सक्छौँ, लियोनल मेसीको पहिलो विश्वकप फाइनलको, जब त्यस बेलाको विजेता जर्मनी विरुद्ध लियोनल मेसीको अर्जेन्टिनाले कडा प्रतिस्पर्धा दिएको थियो, उत्कृष्ट खेल पस्केको थियो भने 2010मा जब स्पेनले विश्वकप जितेको थियो त्यसपटक पनि स्पेन विरुद्ध नेदरल्यान्ड्सको विश्वकप पनि उत्तिकै रोमाञ्चकताले भरिएको थियो। त्यसकारणले विश्वकप फुटबलको वा भनौँ विश्वकप फाइनलको इतिहास हेर्ने हो भने प्राय फाइनलहरूमा गोलको वर्षा हुने वा भनौँ गोल धेरै नआए पनि उत्कृष्ट मुभमेन्टहरू, फ्यानले सम्झन लायक मुभमेन्टहरू रहने हुने गर्दा यो विश्वकपमा त्यस किसिमको प्रदर्शन देख्न पाइएन, विशेष गरी फाइनलमा, किनभने अर्जेन्टिना निकै नै निरीह बन्यो स्पेन विरुद्ध। स्पेनले अट्याकमाथि अट्याक बुनिरहँदा अर्जेन्टिनाले खेल अवधिभरि एउटा पनि सर्ट अन टार्गेट प्रहार गर्न नसक्दाखेरि अर्जेन्टिना निकै नै कमजोर देखियो। विश्वकप फाइनल यस किसिमको एकतर्फी हुने धेरैले आकलन गरेका थिएनन्, तर स्पेनको मिडफिल्ड मास्टर क्लास र प्रशिक्षक लुई देला फुएन्तेको जुन रणनीति रह्यो त्यसले अर्जेन्टिनालाई पूर्ण रूपमा आउट क्लास गर्दाखेरि विश्वकप फाइनल विश्वकप फाइनल जस्तो अलिकति रहेन।
अब स्पेनले 16 वर्षपछि पुनः विश्वकपको उपाधि उचाल्यो। 2 वर्ष अघि मात्रै पनि उसले युरोपेली च्याम्पियनको उपाधि जितेको थियो। विश्व फुटबलमा स्पेनको स्वर्णिम युग फर्किएको हो।
अवश्य पनि मेनुकाजी, स्पेनको कुरा गर्ने भए पछिल्लो समय सन् 2008 उसले युरोकप जितेको थियो, सन् 2010मा उसले विश्वकप जितेको थियो भने सन् 2012मा फेरि युरोकप जितेको थियो। त्यो समयलाई स्पेनिस फुटबल इतिहासको स्वर्णिम युग भन्ने गरिन्छ। तर अहिले हेर्ने भए 2024मा स्पेनले युरोकप जितेको थियो, 2026मा आएर स्पेनले फुटबलको विश्वकप जितेको छ र अबको युरोकप स्पेनले जित्छ भने त्यस बेलाको जुन स्पेनको अचिभमेन्ट थियो त्यसलाई स्पेनले रिपिट गर्नेछ। स्पेनको कुरा गर्ने भए युवा खेलाडीले भरिएको टिम छ। यस विश्वकपमा गोल्डन बोय जितेका पाउ कुबार्सी भर्खरै 19 वर्षका छन्, Lamine Yamal star boy winger भर्खरै 18 वर्षका खेलाडी छन्, रोद्रीले अझै केही वर्ष स्पेनको टिम सम्हाल्नेछन् भने गोलकिपरको कुरा गर्न सक्छौँ Unai Simon, full back Cucurella, Pedro Porro, Gavi भर्खरका खेलाडी छन्, पेद्रीको कुरा गर्न सक्छौँ, मिकल ओरिजाबाल, निको विलियम्स जस्ता खेलाडीको डेप्थ स्पेनसँग रहेको छ। यदि स्पेनले यो फर्मलाई आफ्नो कन्टिन्यू गर्छ भने, निरन्तरता दिन्छ भने र यस किसिमको प्रदर्शन गर्दै जान्छ भने स्पेन अवश्य पनि आगामी दिनमा विश्व फुटबलको शिखरमा पुग्ने सम्भावना छ।
अब लियोनल मेस्सीको कुरा गरौँ। सबैको मनमनमा छाएका, खेल समर्थकको मनमनमा छाएका लियोनल मेस्सीको, अर्जेन्टिनाका लियोनल मेस्सीकै कप्तानीमा 3वटा विश्वकपको फाइनल खेल भयो यसपटक गरी। यो पटक ओभरअल रूपमा मेस्सीको पर्फर्मेन्स कस्तो देखियो?
मेनुकाजी, 39 वर्षीय लियोनल मेस्सीलाई यो विश्वकपभन्दा अगाडि त्यति धेरै महत्त्वको रूपमा हेरिएको थिएन, किनभने जुन क्वालिफाइङ म्याचेसहरू थियो अर्जेन्टिनाको यो विश्वकपभन्दा अगाडि त्यो खेलहरूमा मेस्सीले स्टार्ट गरिरहेका थिएनन् वा भनौँ मेस्सी उपस्थित हुने गर्दैनथे। तर त्यस हुँदा पनि अर्जेन्टिनाले उत्कृष्ट प्रदर्शन गरिरहेको थियो। त्यस कारणले समर्थकहरूलाई लागिरहेको थियो विश्वकपभन्दा अगाडि मेस्सी नभए तापनि अर्जेन्टिना बलियो नै छ, अर्जेन्टिनाले आफ्नो मिडफिल्डलाई, आफ्नो अट्याकलाई त्यस किसिमले लान सक्छ भन्ने धेरैको आकलन थियो। तर जब विश्वकप सुरु भयो मेस्सीले ती सबै आकलनहरूलाई गलत साबित गरिदिए, किनभने सुरुवाती खेलबाट नै मेस्सीले आफ्नो टिमलाई क्यारी गर्यो। जब जब आफ्नो टिमलाई आवश्यकता पर्दथ्यो, जब जब आफ्नो टिमलाई एउटा गोलको खाँचो पर्थ्यो वा भनौँ एउटा स्पार्क, एउटा म्याजिकल मुभमेन्टको खाँचो पर्थ्यो, मेस्सी त्यस बेला स्टेप अप गरेर आफ्नो टिमका लागि उभिने गर्थे। मेस्सीले विश्वकपमा 8 खेलमा 8 गोल र 4 असिस्ट गरेका छन्। त्यो सँगै आफ्नो विश्वकप इतिहासमै आफ्नो कुल विश्वकप करियरमा 17 गोल गरेका छन्। यो निकै नै अनरियल अचिभमेन्ट हो लियोनल मेस्सीका लागि, किनभने सन् 2014मा पनि उनले त्यसै किसिमको प्रदर्शन गरेका थिए। त्यस किसिमको अर्जेन्टिनाको टिम जब युगेन जस्ता, म्यास्कारानो जस्ता, डिमारिया जस्ता, सर्जियो रोमेरो जस्ता खेलाडीलाई लिएर उनले विश्वकप फाइनलसम्म पुगेका थिए। 2022मा उनले डिमारिया र डिबाला, इमिलियानो मार्टिनेज, कुती रोमेरो जस्ता खेलाडीलाई लिएर पुनः एकपटक फाइनल पुगेर विश्वकप उपाधि जिते भने यसपटक नयाँ पुस्ताका खेलाडीलाई लिएर एलेक्सिस म्याकालिस्टर, एन्जो फर्नान्डेज जस्ता खेलाडीलाई लिएर उनले विश्वकप फाइनलसम्म पुग्न सफल रहे। दुईटा सिल्भर मेडल र एउटा गोल्ड मेडल मेस्सीको विश्वकप करियरमा आएको छ। र यो विश्वकपको कुरा गर्ने भए मेस्सी एउटा स्ट्यान्ड आउट प्लेयर रहे। सिल्भर बल त उनले जिते नै, तर अर्जेन्टिनाका लागि कोही एउटा खेलाडी उत्कृष्ट थियो, कसैले स्टेप अप गरेको थियो र अर्जेन्टिना फाइनलसम्म पुग्नुको के एउटा कारण हो भने ती मेस्सी नै हुन्।
अन्त्यमा अब यो विश्वकपले के दियो र के सिकायो?
मेनुकाजी, यो विश्वकप पहिलो पटक यस्तो विश्वकप हुँदै थियो जहाँ 48वटा टोलीले सहभागिता जनाउँदै थिए। हामीले पछिल्ला विश्वकपहरूमा 32वटा टोली देख्ने गर्थ्यौँ, त्योभन्दा पनि पहिला त्यो सङ्ख्याभन्दा पनि थोरै टोलीहरूले सहभागिता जनाउँथे भने यसपटक नयाँ टोलीहरूले सम्भावना वा भनौँ अवसर पाए विश्वकप खेल्ने। उज्बेकिस्तानले डेब्यू गर्न पायो, जोर्डन जस्तो टिमले डेब्यू गर्न पायो, बोस्निया हर्जेगोभिना लामो समयपछि विश्वकपमा देखिन पायो, केबो भर्डे जस्तो टोली विश्वकपमा चम्किन पायो। र केबो भर्डे कुरा गर्दै गर्दाखेरि यो विश्वकप गोलकिपरहरूको पनि रह्यो मेनुकाजी, कहीँ न कतै हामीले कुरासाओको एलोय रुमको कुरा गर्न सक्छौँ, भोजिनियाको कुरा गर्न सक्छौँ, अर्जेन्टिना विरुद्ध नकआउटमा उनले देखाएको प्रदर्शन, स्पेनलाई जो अहिले विश्वविजेता भएको स्पेनलाई आफ्नो पहिलो खेलमा बराबरीमा रोकेका थिए भोजिनियाले र उनको यो विश्वकपपछि इन्स्टाग्राम फलोवर्सको कुरा गर्न सक्छौँ, उनको चर्चाको कुरा गर्न सक्छौँ, विश्वव्यापी रूपमा फैलिएको छ र निकै साना राष्ट्रहरूले पनि एउटा सकिङ प्रदर्शन गरे, जस्तो कि नर्वेले लामो समयपछि विश्वकपमा पुनरागमन गरेको थियो। अर्लिङ हालान्डले आफ्नो क्लब लेभलमा त उत्कृष्ट प्रदर्शन गरेका थिए नै, तर अन्तर्राष्ट्रिय लेभलमा आफूलाई प्रुभ गर्न बाँकी थियो। यो विश्वकपबाट अर्लिङ हालान्डले पनि काहीँ न कतै आफूलाई अन्तर्राष्ट्रिय लेभलमा राष्ट्रिय टिमको जर्सीमा प्रुभ गर्न सफल रह्यो भने यो विश्वकपमा ठुला भनिएका टोलीहरू चाँडै नै बाहिरिए, जस्तो कि हामीले ब्राजिलको कुरा गर्न सक्छौँ।
ब्राजिलका नेमारको यो अन्तिम विश्वकप रहेको थियो, पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको अन्तिम विश्वकप रहेको थियो, लुका मोड्रिचको अन्तिम विश्वकप रहेको थियो, जर्मनीका म्यानुअल नोयरको अन्तिम विश्वकप रहेको थियो। यस किसिमका खेलाडीहरूले सम्झन लायक प्रदर्शन गर्न नसक्दा यी खेलाडीहरूको फ्यानहरूलाई यो विश्वकप काहीँ न कतै खल्लो पनि रहन सक्छ। तर यो विश्वकपले ओभरअल सम्झन लायक क्षणहरू दियो, सम्झन लायक मुमेन्टहरू दियो, किनभने मोरक्को जस्तो टोली निकै नै अगाडि आएको थियो, क्वार्टर फाइनलसम्म पुगेको थियो। पछिल्लो विश्वकपमा सेमी फाइनलमा पुगेको मोरक्कन टिम यसबाट क्वार्टर फाइनलमा अझै बलियो भएर आएको थियो।
हवस् अभयजी, यहाँलाई जानकारीका लागि धन्यवाद।
फ्रेन्च टोलीले।